सम्पत्ति शुद्धिकरण निवारणमा पर्याप्त पहल गर्न नसकेपछि Nepal Financial Action Task Force FATF को खैरो सूची अर्थात् ग्रे लिस्टमा छ। FATF को एसिया प्यासिफिक ग्रुप APG औँल्याएका 40वटा कमजोरी सुधार गर्न नसक्दा नेपाल ग्रे लिस्टमा परेको हो। FATF को प्लेनरी तथा वर्किङ ग्रुपको पेरिसमा भएको बैठकले नेपाललाई सम्पत्ति शुद्धिकरण निवारणमा पहल कमजोर भएको निष्कर्षसहित दोस्रो पटक खैरो सूचीमा राखेको थियो। यसअघि सन् 2008 को जनवरीदेखि 2014 को जनवरीसम्म नेपाल ग्रे लिस्टमा परेको थियो। त्यतिबेला कानुनी र संस्थागत संरचना बनाएपछि उक्त सूचीबाट हटेको नेपाल 2024मा फेरि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कानुनी सुधार गर्न नसक्दा ग्रे लिस्टमै पर्यो। FATF का अनुसार विशेष गरी अवैध धन नियन्त्रणमा नेपालको अनुसन्धान र अभियोजन कमजोर रहेको, कानुन सुधार मार्फत गरेको प्रतिबद्धतामा सुधार भए पनि कार्यान्वयनमा ढिलो भएको र अनुसन्धान तथा मुद्दा अभियोजन निकै कमजोर रहेको टिप्पणी गरिएको छ भने नेपालले आर्थिक अपराध नियन्त्रण गर्न अन्तर्राष्ट्रिय न्यूनतम मापदण्ड समेत नगरेको FATF को निष्कर्ष रहेको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा हुने लगानी रोक्न नेपाल सरकारले गरेका काम कारबाहीको विषयमा 2079 असारदेखि पारस्परिक मूल्याङ्कन सुरु गरेपछि एक दर्जन बढी कानुन संशोधन गरे पनि कार्यान्वयनको पाटो कमजोर देखियो। त्यतिबेला सरकारले ग्रे लिस्टबाट बाहिर निस्कन 2083 माघसम्म गर्नुपर्ने कार्ययोजना पनि तय गरिसकेको थियो। तथापि त्यसको कार्यान्वयनमै कमजोरी देखिँदा त्यो लक्ष्य हासिल गर्न पनि चुनौती देखिन्छ। अर्कातिर हालै वर्तमान अन्तरिम सरकारको दबावमा महान्यायाधिवक्ताले पूर्व गृहमन्त्री रवि लामिछानेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा नै फिर्ता लिने निर्णय गरेपछि जानकारहरूले पनि नेपाल निर्धारित समयमा ग्रे लिस्टबाट बाहिर निस्कनेमा आशंका बढ्दै गएको टिप्पणी गर्न थालेका छन्। तथापि अर्थमन्त्री रामेश्वर खनालले भने नेपाललाई ग्रे लिस्टबाट जतिसक्दो बाहिर निकाल्न सबै क्षेत्र र निकाय जिम्मेवार भएर लाग्नुपर्नेमा जोड दिँदै तोकिएको समयभन्दा अघि नै आवश्यक सबै सुधारका काम सम्पन्न गर्ने गरी आगामी एक वर्षभित्रै त्यो लक्ष्य हासिल गर्नुपर्नेमा पनि जोड दिनुहुन्छ। सम्पत्ति शुद्धिकरण निवारण, पारदर्शिता र वित्तीय सुशासन भन्ने नारासहित हालै सम्पन्न सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस 2082मा उहाँले FATF र एसिया प्यासिफिक ग्रुपले जनवरी 2027सम्ममा सुधार गर्नुपर्ने विभिन्न विषयहरू समेटेर सुझाव दिएको भन्दै सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दामा अनुसन्धान, अभियोजन र कारवाही प्रक्रियालाई प्रभावकारी बनाइनुपर्ने र प्रमाणसहित बलियो मुद्दा तयार गरी तत्काल सम्पत्ति जफत गर्ने व्यवस्था मिलाउनु पर्ने बताउनुभयो।
FATF का APG का प्रत्येक समय भेटघाट गर्ने मानिसहरूले यसमा नेपालको पर्फर्मेन्स कहिले पनि सन्तोषजनक भएन भन्ने गरेका छन्। त्यसकारणले हाम्रा निकायहरू, अनुसन्धान गर्ने निकाय, छानबिन गर्ने निकाय र मुद्दा लिएर जाने निकायहरूले यस विषयमा आगामी दिनहरूमा केही न केही सबुत प्रमाण लिएर अन्तर्राष्ट्रिय समुदाय समक्ष रेकलेसली कुनै पनि अपराध नगरेको व्यक्तिलाई, निरपराध व्यक्तिलाई उसलाई जालसाजी गरेर फसाएर मुद्दा लैजाने भन्न खोज्या हो भने कि हामीले जेन्युइन अपराधी, जसले अपराध गरेको छ, जसले सम्पत्ति शुद्धिकरणको काम गरेको छ, जो ठूला केसहरूमा इन्भल्भ भएको छ, त्यसमा यो केसमा हामीले त्यो सम्पत्तिको सिजिङ पनि गर्यौं, त्यो जफत पनि गर्यौं, त्यसलाई सरकारले ग्रहण पनि गर्यो र त्यसको व्यवस्थापन गर्ने काम पनि गर्यौं। प्रमाण लिएर जान सक्यौं भने हामीले सिग्निफिकेन्टली प्रगति गरेको हुन्छ। सेक्टर वाइड रिस्क, प्रत्येक सेक्टरमा कस्तो कस्तो किसिमको रिस्क छ भन्ने विषयमा पनि हामीले अझैसम्म पनि पर्याप्त मात्रामा काम गर्न सकेका छैनौँ। त्योमा काम गर्न सक्यौँ भने पनि हामीले अर्को चरणको सुधारको निमित्त र ग्रे लिस्टबाट मुक्त हुनको निमित्त काम गरेको देखिन सक्छ।
यस्तै नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले पनि नेपाल ग्रे लिस्टमा रहेको अवस्थामा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले नेपालसँगको कारोबारमा कडाई गर्न सक्ने चेतावनी दिनुभयो। यसले देशभित्र गम्भीर सामाजिक तथा आर्थिक समस्या सिर्जना गर्न सक्ने मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा नेपाली नागरिकको यात्रामा कडाई, रेमिट्यान्स तथा अन्य अन्तर्राष्ट्रिय कारोबारको लागत बढ्न सक्ने उहाँले चुनौती औँल्याउनु भएको छ। ग्रे लिस्टमा पर्नुलाई वित्तीय अपराध नियन्त्रणमा नेपालको कमजोरीका रूपमा अन्तर्राष्ट्रिय समुदायले बुझ्ने भएकाले यसबाट बाहिर निस्कन प्रभावकारी सुधार अपरिहार्य रहेको मिश्रको भनाइ छ।
क्षेत्र सम्पत्ति शुद्धिकरणको जोखिम छिटो र अधिक रूपमा प्रभावित हुने र त्यसको असर पनि उल्लेख्य हुने विषय अन्तर्राष्ट्रिय रूपमा सक्रिय वित्तीय संस्थाहरूमा भएका घटनाहरूबाट हामी सबै जानकार नै छौँ। त्यस्तै अन्य क्षेत्रमा पनि विभिन्न खालका जोखिमहरू छन्। यस सन्दर्भमा भर्खरै तेस्रो राष्ट्रिय मूल्याङ्कन NRA हामीले गरिसकेका छौँ, सुरु भएको छ र यस कार्यलाई प्राथमिकताका साथ तोकिएको समयसीमाभित्रै सम्पन्न गर्नुपर्ने हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण छ। सबै सम्बन्धित निकायहरूले आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका प्रभावकारी रूपमा निभाउन समेत अनुरोध गर्न चाहन्छु।
उता यस विषयमा राष्ट्रिय सभामा पनि सांसदहरूले आवाज उठाएका छन्। नेकपा एमालेका सांसद गोपाल भट्टराईले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन गरेको निर्णयप्रति उहाँले आपत्ति जनाउनुभयो। नेपाल ग्रे लिस्टमा रहेको अवस्थामा यस्ता संवेदनशील मुद्दा कमजोर पार्ने कार्यले देशलाई ब्ल्याक लिस्टतर्फ लैजाने खतरा बढेको भन्दै उहाँले संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दामा राज्य संयन्त्र नै लागेर अपराधलाई प्रोत्साहन गर्ने हो भने अब देश ब्ल्याक लिस्टमा जान।
जानबाट कसले रोक्न सक्छ भन्ने प्रश्न गर्नुभयो। नेपालले सम्पत्ति शुद्धिकरण नियन्त्रण सम्बन्धी कानुन निर्माण र कार्यान्वयनका लागि विभिन्न अन्तर्राष्ट्रिय सम्झौतामा हस्ताक्षर गरेको स्मरण गराउँदै उहाँले सम्पत्ति शुद्धिकरण र सङ्गठित मुद्दालाई कमजोर बनाउने निर्णयले नेपाल अझै गहिरो सङ्कटतर्फ धकेलिन सक्ने सङ्केत देखिएको उहाँको दावी छ।
अहिले देश ग्रे लिस्टमा छ। संगठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दालाई कमजोर बनाउन राज्य संयन्त्र नै लागेर अपराधहरूलाई प्रोत्साहन गर्ने हो भने अब ब्ल्याक लिस्टमा जान कसैले रोक्न सक्छ देशलाई? अब देश ब्ल्याक लिस्टतिर जाने खतरा बढ्यो, किनभने सम्पत्ति शुद्धिकरण अझ यो त कानुन निर्माण गरेर सम्पत्ति शुद्धिकरण गर भन्ने चाहिँ अन्तर्राष्ट्रिय समुदायको हामीले जहाँ हस्ताक्षर गरेका छौँ उसले चाहिँ भनेको कुरा हो। त्यसो भएर यसले के देखाउँछ भने अझै देशलाई खाल्डोतिर लैजाने विदेशी शक्तिहरू चलखेल गर्ने सम्भावना चाहिँ बढ्दै गएको छ। त्यसकारण यस्ता क्रियाकलाप रोक्न संसदमा व्यापक बहस गर्नु जरुरी छ।
यता विज्ञहरूले पनि निर्धारित समयमा नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकारको तयारी भने पर्याप्त नरहेको बताउँछन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर एवं अर्थविद डाक्टर चिरञ्जीवी नेपालले विश्वका अन्य मुलुकहरू एक वर्षभित्रै ग्रे लिस्टबाट मुक्त भएका धेरै उदाहरण रहे पनि नेपालको अहिलेको तयारी र गम्भीर मुद्दा फिर्ता जस्ता क्रियाकलापले मुलुकलाई ग्रे लिस्टबाट मुक्त बनाउन नसक्ने बताउनुहुन्छ। एसिया प्यासिफिकले क्लोजली वाच गरिरहेको समयमा पनि मुद्दा फिर्ता हुने, अभियोजन नहुने जस्ता गतिविधिले झन सकस बनाउने उहाँको धारणा छ।
सकिन्थ्यो यार, 8 महिना पनि निस्किएका केसहरू छन्। एक वर्ष 8 महिनामा मङ्गोलिया निस्किया हो, त्यस्तै चाहिँ एक वर्षमा फिनल्यान्ड लगायतका देशहरू पनि निस्किया हो। त्यसले गर्दाखेरि ननिस्किन सक्ने भन्ने छैन। तयारी चाहिँ नि खै किन यो त एकदम एसिया पेसिफिक ग्रुपले चाहिँ क्लोजली वाच गरिरहेछ। अब मुद्दाहरू फिर्ता लिने, अभियोजन नहुने, कारवाही नगर्ने भइसकेपछि यो स्थितिमा हामीलाई त ग्रे लिस्टबाट निस्किने त अत्यन्त मेहनत गर्नुपर्छ हाम्रो। किन अहिले ग्रे लिस्टबाट निस्किन नसकेको कारणै अनुसन्धान र कारवाही नपुग्नाले अहिले त त्यो स्थितिमा अझै हामी पुगेका छैनौँ।
Asia Pacific Group on Money Laundering एपिजीले 2 वर्ष अघि नेपालमा सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी पारस्परिक मूल्याङ्कन प्रतिवेदन म्युचुअल इभालुएसन गरेर एफएटिएफलाई प्रतिवेदन बुझाएको थियो, जसमा 40वटा सुधारका क्षेत्रहरू औँल्याइएको थियो। नेपालमा गैर वित्तीय क्षेत्र नियमनको दायरामा आउन नसक्दा यो क्षेत्रमा सम्पत्ति शुद्धिकरणको बढी जोखिम देखिएको, आतंककारी क्रियाकलापमा भइरहेको वित्तीय लगानीलाई नेपालले ट्र्याकिङ गर्न नसकेको, उच्च जोखिमका बावजुद सम्पत्ति शुद्धिकरणसँग जोडिएका मामिला अनुसन्धान र जाँचबुझमा नेपाल कमजोर देखिएको, कानुनी सुधारको गुन्जायस देखिए पनि कार्यान्वयनमा चुकेको लगायतका विषय एपिजीले आफ्नो प्रतिवेदन मार्फत औँल्याएको थियो। सम्पत्ति शुद्धिकरण निवारणका लागि कानुनी सुधार र संस्थागत क्षमता विकास गर्न नेपालले उच्च तहको प्रतिबद्धता, पर्याप्त स्रोत साधन परिचालन, अन्तर्निकाय समन्वय लगायतका विषयमा ध्यान दिनुपर्ने सुझाव नेपाललाई दिइएको थियो। तर सरकारले कानुनी सुधार गरे पनि कार्यान्वयन फितलो भएको भन्दै ग्रे लिस्टमा राखेको हो। ग्रे लिस्टमा परेपछि मुख्य गरी आर्थिक, वित्तीय र कूटनीतिक क्षेत्रमा ठूलो असर पर्ने गर्दछ। यसबाट बाहिर निकाल्न सम्पत्ति शुद्धिकरण तथा आतंकवादमा वित्तीय लगानीको बुझाइमा सुधार ल्याउन जरुरी छ। सम्पत्ति शुद्धिकरण निवारणमा कुनै एक निकायको मात्र जिम्मेवारी नभई अर्थतन्त्रसँग जोडिएका सबै निकायको सामूहिक प्रयास आवश्यक पर्छ भने सरकार पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता गर्नेतर्फ नभई नयाँ मुद्दाहरू अभियोजन गर्नतर्फ केन्द्रित बनेर मुलुकलाई जतिसक्दो छिटो ग्रे लिस्ट मुक्त बनाउनेतर्फ केन्द्रित हुन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।